सम्पूर्णमा म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुरहरू समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा चाहिँ मुलुकी अपराध संहिता कार्यविधि 2074 र मौलिक हकमा निहित रहेर चाहिँ कुनै पनि व्यक्तिले अपराध गरे बापत चाहिँ उनीहरूलाई पक्राउ पुर्जी जारी गरेर मात्र पक्राउनु पर्छ र सो पक्राउ पुर्जी जारी गर्दाखेरि र पक्राउ गरिसकेपछि पश्चात चाहिँ के कस्ता सुविधाहरू उपलब्ध छन् भन्ने विषयलाई लिएर छोटो जानकारी दिन गइरहेको हो। यदि कुनै पनि व्यक्तिले अपराध गर्नुभएको छ या गरेको छ भने चाहिँ सो व्यक्तिलाई कारण खुलाएर पक्राउ पुर्जी जारी गरेर मात्रै पक्राउनु पर्ने हुन्छ र सो पक्राउ गरेको व्यक्तिलाई चाहिँ हामीले अपराधी भनेर नामाङ्करण गर्न पाउने छैन, उनीहरूलाई चाहिँ कसुरदार भन्नुपर्नेछ। र त्यति मात्र नभइकन पक्राउ गरे पश्चात चाहिँ सो व्यक्तिलाई 24 घन्टाभित्र चाहिँ सम्बन्धित निकायमा अदालतमा पेश गर्नुपर्ने हुन्छ। र त्यति मात्र नभइकन कुनै पनि व्यक्तिले कसुर गरे बापत चाहिँ उनीहरूलाई प्रहरी हिरासतमा रहँदाखेरि चाहिँ धाक धम्की दिएर बयान लिन पाउने छैन र पक्राउ गरिसके पश्चात उनीहरूको सम्पर्कमा रहेको या चाहिँ नजिकमा रहेको कानुन व्यवसायीसँग सरसल्लाह गर्ने पाउने अधिकार पनि रहेको छ र उनीहरूलाई यसरी प्रहरी हिरासतमा रहँदाखेरि चाहिँ यातना दिन पाउने छैन। हस्त नमस्ते।